नमस्कार, नमस्कार। नेप्से कुराकानीमा स्वागत छ है सबैलाई। आज त माहौल अलि फरक छ। हामी सिधै न्यू रोडबाट, मतलब माहौल तातेको छ। तर खै को छैन जस्तो लागिरहेछ नि। कान्छा, कान्छा, ऊ कता हरायो भनेर चिन्ता नगर्नुस् है। कति बेला टुप्लुक्क आइपुगेर हाम्रो कुरा बिथोल्ने हो, केही ठेगान छैन उसको। ल ल, यो त भयो रमाइलो कुरा। कार्यक्रम सुरु गर्नुभन्दा पहिले सधैँझैँ हाम्रो च्यानललाई सब्स्क्राइब चाहिँ गर्न नभुल्नुहोला नि है, माया देखाइदिनुहोस्। आजको हाम्रो कुराकानी एकदमै महत्त्वपूर्ण छ, खास गरी ती हाम्रा युवा जोस भएका साथीहरूका लागि, जो सेयर बजार हेरेर सोच्नुहुन्छ, अब छिट्टै मालामाल भइन्छ। के साँच्चै नेपालमा ट्रेडिङ गरेर रातारात करोडपति बन्न सकिन्छ त? यसको असली रूप के हो? आउनुहोस्, आज यसको अलिक गहिरेर चिरफार गरौँ।
यसो स्विच थिच्यो, पैसा झर्र। तर वास्तविकता अलि टर्रो छ। यो त जस्तो डाक्टर, इन्जिनियर हुनुहुन्छ नि, त्यस्तै एउटा प्रोफेसन हो महाशय। वर्षौं लाग्छ, सिक्नुपर्छ, अभ्यास गर्नुपर्छ। अनि सबैभन्दा गाह्रो काम आफ्नो इमोसन, आफ्नो मनलाई कन्ट्रोलमा राख्नुपर्छ। त्यो 2077 सालको बुल मार्केट सम्झना छ? आहा, क्या मजा थियो। त्यति बेला बुटवलका एकजना कलेज पढ्ने भाइले, सुन्नुहोस् है, 50,000लाई 3 लाख बनाएछन्। अनि के चाहियो, जोस चढिहाल्यो नि। हौसिएर सबै पैसा एउटै कम्पनीमा स्वाट्टै हालेछन्। नतिजा? केही महिनामै 70% स्वाहा, गुलुप। अब भन्नुस्, उनी डुब्नुको कारण भाग्य खराब भएर हो त? होइन नि। त्यो त रिस्क म्यानेजमेन्ट र धैर्यको कमीले हो सरासर। एक दुई पटक तुक्का लाग्यो भन्दैमा कोही ट्रेडर बन्दैन के। बजारमा टिक्न त सीप चाहिन्छ, चिट्ठाको टिकटले काम गर्दैन। अनि अर्को अलि हाँसउठ्दो प्रश्न पनि खुब सुनिन्छ। कान्छा दाई, मसँग 10,000 छ, अब 1 करोड बनाउने हो। वाह, क्या गजबको आत्मविश्वास!
आफैमा लगभग असम्भव जस्तै हो। तब पनि जम्मा कति हुन्छ? 1 लाख मात्रै त हो नि। 1 करोड पुग्न त अझै 99 लाख बाँकी छ। कहाँबाट ल्याउने? संसारका टपका टप ट्रेडरहरूले वर्षमा 15देखि 30% नाफाको लक्ष्य राख्छन्। नेपालमा त कसैले लगातार वार्षिक 50-100% कमायो भने ओहो, उसलाई त भगवान नै मान्छन् होला। तर त्यसको लागि पनि के चाहिन्छ? रणनीति, अनुशासन अनि वर्षौंको तपस्या। त्यसैले 10,000ले 1 करोड बनाउने सपना देख्नु भनेको त साइकल चढेर सगरमाथा पुग्छु भने जस्तै हो क्या। सानो पुँजी बिस्तारै बढ्छ, धैर्य चाहिन्छ। सम्पत्ति निरन्तरता र समयले बन्छ, एकै रातको चमत्कारले होइन। अब कोही साथीहरू 20को दशकमा हुनुहुन्छ होला, भर्खर भर्खर, अनि सोध्नुहुन्छ, ट्रेडिङ कति पैसाबाट सुरु गर्ने? मेरो एकदम इमान्दार जवाब सुन्नुहुन्छ? यदि तपाईँ मानसिक र आर्थिक रूपमा तयार हुनुहुन्न भने 0 रुपैयाँबाट हो, जिरो। किन? किनभने 20को दशक भनेको नाफा खोज्ने भन्दा पनि आफूलाई बनाउने, सिक्ने उमेर हो। नयाँ सीप सिक्नुहोस्, 10 थरी काममा हात हाल्नुहोस्, फ्रिल्यान्सिङ गर्नुहोस्, सानोतिनो व्यापार गर्नुहोस्, कतै इन्टर्नसिप गर्नुहोस्, जे पनि नेटवर्क बनाउनुहोस्, दुनियाँ बुझ्नुहोस्, पैसाले कसरी काम गर्छ त्यो सिक्नुहोस् पहिला। फाइनेन्सियल लिट्रेसी, मतलब पैसाको बारेमा ज्ञानै नभइकन कसैले यो किन त्यो बढ्छ भन्यो भन्दैमा ट्रेडिङमा हाम फाल्नु भनेको त आँखा चिम्लेर भिरबाट हाम फाल्नु जस्तै हो। पैसा डुब्छ अनि आउँछ फ्रस्ट्रेसन, डिप्रेसन। यो उमेर आफ्नो जग बलियो बनाउने हो। ट्रेडिङ पर्खिन सक्छ, तर तपाईँको करियरको जग बसाउने काम अहिले गर्नुपर्छ। अनि अर्को महाभूल, आफूसँग भएको सबै पैसा, कतिले त ऋणै काटेर एउटै सर्ट भन्ने ट्रेडमा हाल्दिने, यो एकचोटि चल्यो कि पैसा डबल भन्ने सोचाइ। यो सोचाइ नै सबभन्दा खतरनाक छ। यो ट्रेडिङ होइन, यो त ठाडै जुवा हो। एकजना चिनेकै मान्छेको कुरा, बिहे गर्न राखेको 2.5 लाख रुपियाँ एउटै स्टकमा हालेछन् डबल हुन्छ भनेर। अनि के भयो त? 2 महिनामा त्यो स्टक 60% तल। पैसा मात्र गएन, मनको शान्ति गयो, रातको निद्रा गयो, इज्जत, विश्वास सबै स्वाहा। सुन्दा अलिक कालो हाँस्ते जस्तो लाग्ला, तर सत्य यही हो साथीहरू। त्यसो भए कसले गर्ने त ट्रेड?
जसलाई घरबाट तिर्न वा परिवार पाल्न त्यो पैसा चाहिँदैन। जसले आफ्नो जीवनशैलीमा कुनै असर नपरी केही हजार गुमाउन सक्छ, मतलब गुमाउन तयार छ। र जसले ट्रेडिङलाई छिटो धनी हुने बाटो होइन, एउटा सिप सिक्ने प्रक्रिया मान्छ। यदि पैसा गुमाउँदा तपाईँको मानसिक स्वास्थ्य वा दैनिक जीवन नै तहस नहस हुन्छ भने प्लिज ट्रेडिङबाट टाढै बस्नुहोस्। मेरो सल्लाह यही हो। त्यसो भए नेप्सेमा सही तरिका के त? कसरी अगाडि बढ्ने? पहिलो कुरा, नेप्सेलाई क्यासिनो नसम्झिनुहोस्। यो लगानी गर्ने ठाउँ हो। यहाँ अनुशासन, ज्ञान र लामो समयको सोच चाहिन्छ। एकदमै महत्त्वपूर्ण। सुरु कसरी गर्ने त? पहिला त पर्सनल फाइनान्स, मतलब व्यक्तिगत वित्तीय व्यवस्थापन सिक्नुहोस्। कति आयो, कति गयो, कति बचत गर्ने। दोस्रो, एउटा आपतकालीन कोष बनाउनुहोस्। कम्तीमा 3-6 महिनाको खर्च धान्ने पैसा छुट्टै राख्नुहोस्। तेस्रो, अरूले दिएको टिप्स पछि लाग्ने होइन, आफै सिक्नुहोस्। किताब पढ्नुहोस्, कोर्स लिनुहोस्, बजार बुझ्नुहोस्। लगानी आफूमाथि गर्नुहोस् पहिला। चौथो, सुरुमा एकदमै थोरै पैसाले वा अझ राम्रो पेपर ट्रेडिङ गर्नुहोस्, नक्कली पैसाले अभ्यास गर्ने। अनि पाँचौं, रातारात करोडपति बन्ने सपना छोड्नुहोस्। बरु 5-10 वर्षमा एउटा राम्रो पोर्टफोलियो बनाउने लक्ष्य राख्नुहोस्। एउटा कुरा सधैँ याद राख्नुहोस्, बजारले लोभीलाई होइन, धैर्यवान र तयारी गर्नेलाई पुरस्कार दिन्छ। साँच्चै धनी बन्नु छ भने नाफाको पछि मात्र दौडिने होइन, राम्रो बानी, सीप र रणनीति बनाउनमा ध्यान लगाउनुहोस्। नाफा त त्यसपछि आफै आउँछ।
ल त साथीहरू, आजको कुराकानीको सार यति हो। सेयर ट्रेडिङ भनेको हल्का फुल्का रमाइलो मात्र होइन, एउटा गम्भीर व्यवसाय हो। यसमा भाग्यले भन्दा हजार गुणा बढी तपाईँको सीप, ज्ञान, अनुशासन र धैर्यले काम गर्छ। छिटो कमाउने लोभमा परेर आफ्नो दुःखको कमाई र अमूल्य भविष्यलाई जोखिममा नपारौँ है।
ल भन्नुहोस् त, आजको नेप्से कुराकानी कस्तो लाग्यो? मन परेमा लाइक ठोक्नुहोस्, केही भन्न मन लागे कमेन्टमा लेख्नुहोस् र हाम्रो च्यानललाई सब्स्क्राइब गरेरै छाड्नुहोस् नि है। अर्को हप्ता फेरि यस्तै रमाइलो र जानकारीमूलक कुराकानी लिएर आउने नै छौँ। त्यतिन्जेलका लागि बिदा पाऊँ। धन्यवाद, नमस्ते।
हस्, धन्यवाद, नमस्ते।
नेपाल भिआरको कथा सुनाऊ, समाचारको यो संसार बुन्जाऊ। हाँसो र खुसीको सङ्गम छ यहाँ, नेपाली मनको ऐना झल्कन्छ जहाँ। नेपाल भिआर हाम्रो साथी, सूचना र हाँसोको बगैँचा साथी। सबै रङ्गहरू यहाँ पाइन्छ, जिन्दगीको स्वाद झल्काइन्छ। स्टक एक्सचेन्जको खेल बताउँछ, जीवनको चाल यहाँ देखाउँछ। बजारको गति यहाँ बुझिन्छ, नयाँ आशा नयाँ दृष्टि खनिन्छ। नेपाल भिआर हाम्रो साथी, सूचना र हाँसोको बगैँचा साथी।